अर्को एउटा चिज बाँकी थियो, मैले सबै राजनीतिक दलहरू एकत्रित भएका छन् भने राजनीतिक दल छ भने हरेक राजनीतिक दलको विकल्प समूह हुन्छ नि त्यो हुनुपर्ने भनेर त्यसको एउटा बैठक बाँकी थियो। एउटा बैठक बसिसकेको छ, उहाँहरूको मोबिलाइजेसनको एउटा गर्नुपर्ने।
हदम्यादको सवाल बडो गम्भीरतापूर्वक उठेको छ। हदम्याद कति राख्ने भन्ने विषय उठेको छ।
यस्तै त्यसको व्याख्या त चाहियो भने यस्तै प्रकृतिका अन्य सङ्गठित संस्था चाहिँ निजी संस्था पर्ने हो कि होइन भन्ने छलफल भयो है।
भ्रष्टाचार कसरी हुन्छ त भन्ने विषयमा मन्त्री, नेता, प्रशासक र ठुला उद्योगी व्यापारी बीच अवैध गठबन्धनको कारण भ्रष्टाचार बढेको भनेपछि निजी क्षेत्रलाई त छुनै पर्यो, सेटिङै छ त यहाँ। अब यो 54-55 साल यतादेखि सुनकाण्ड आएको, पञ्चायतकालमा पनि सुनकाण्ड सुनबुढा नै थियो है। त्यसपछि सुनकाण्ड 54-55 सालमा पनि भएकै हो र त्यस बेला पनि सेटिङबाटै अहिले पनि सुनकाण्ड सुन तस्करको कुरा छ भनेपछि त पञ्चायत र अहिलेमा फरकै छैन भ्रष्टाचारको विषय। अब यो भ्रष्टाचार कसरी हुन्छ त भन्ने विषयमा अब कवि शिरोमणि लेखनाथ पौडेलको पालामा पनि उहाँले एउटा कविता लेख्नु भएको छ, जो जो मिल्छ सुप्लुक्क निल्छ कहिले खाई अगाउन त्यो। हेर्नुहोस्, अहिलेसम्म अगाएको छैन, के भयो यो बहुदल गणतन्त्रमा? त्यसकारण सभापतिज्यू एकदमै इनर्जेटिक हुनुहुन्छ, ड्याङडुङ्गै केही गर्नुपर्छ सभापतिज्यू भ्रष्टाचार यो निवारण गर्ने हो भने। र तीन थरीले भ्रष्टाचार हुन्छ अरे। एउटा कसैलाई थाहा नहुने गरी बाख्राले अगाडिका दुवै घोडा पूर्ण रूपले खुम्चाएर पोखरीमा कुनै चिन्ह नहुने गरी पानी खाए जस्तै भ्रष्टाचार गर्ने एक है। दोस्रो, गाईले पोखरीमा दुई खुट्टा डुबाएको ख्याल नगरी पानी खाए जस्तै निर्णायक प्रक्रियामा पुगेकाले गरेको भ्रष्टाचार। तीन, भैँसीले पोखरीमा पुरै शरीर डुबाएर पानी खाए जस्तै संसारलाई थाहा हुने गरी भ्रष्टाचार गरेको, हेर्नुहोस्। अनि तेस्रो थरी वाइट, यो अब तेस्रो थरीकोमा वाइट बडी, सेरा, तेरामक, स्टिकर छपाई, नक्कली भुटानी शरणार्थी, ललिता निवास, गिरिबन्धु, एनसेल, पोखरा भैरव अन्तर्राष्ट्रिय विमानस्थल, डेडिकेटेड र ट्रङ्क लाइन बिजुली महसुल नउठाइएको, सहकारी ठगी, यी सबै यो तीन थरीमा कहाँ कहाँ पर्यो सभापतिज्यू? त्यसकारण हामीले यो विधेयकलाई बनाउने नै हो भने अब को को सेटिङमा भइरहेको छ त्यसलाई रोक्ने गरी बनाऊ। र अर्थशास्त्री अमर्त्य सेनले भन्नुभएको रहेछ, आर्थिक विषमता भए विद्रोह हुन्छ। हेर्नुहोस्, त्यसकारण यो भ्रष्टाचारले गर्दाखेरि आर्थिक विषमता बढ्यो। 24 खर्ब ऋण कहाँ गयो, कसको गोजीमा गयो? यति आर्थिक विषमता बढ्यो, 80 लाख युवा नेपालमा बस्नै नपाउने गरी सरकारले वैदेशिक रोजगारीमा पठायो। र अर्को अर्थशास्त्री र समाजशास्त्री गुनार माइरदालले भन्नुभयो, पुराना भ्रष्टाचारीलाई नयाँ भ्रष्टाचारीले दण्ड दिए जस्तो गर्छ अरे। अहिले त्यही भइरहेको होइन सभापतिज्यू? त्यसकारण यो विषय पनि सोचौँ। र त्यसपछि अब अख्तियारकै एक सहसचिवले उति बेलै भन्नुभयो, भ्रष्टाचार कतै देखिँदैन तर व्याप्त भएको छ। हेर्नुहोस्, देखिँदैन तर व्याप्त छ भनेपछि कसरी लुक्यो यो, यसलाई पनि सोचौँ। र अब मैले अगाडि पनि अलिकति राखेको थिएँ, एकजना सचिवले सिंहदरबार भ्रष्टाचारको अखडा भयो भनेर बोल्नुभयो। अब भ्रष्टाचार अनुसन्धान दायरा बाहिर जानको निम्ति लैजानको निम्ति मन्त्री परिषदमा लगेर नीतिगत निर्णय यो पहिले पनि भयो, अहिले पनि हो। त्यसकारण यसलाई रोक्नुपर्छ सभापतिज्यू। र एकजना प्रधानमन्त्रीज्यूले भन्नुभयो अख्तियार स्थापना दिवसमा के भन्नुभयो भन्दाखेरि त्यहाँ उपस्थित सबैलाई सम्बोधन गरेर यहाँ हामी सबैले भ्रष्टाचार गरेनौँ भने आधा नियन्त्रण हुन्छ भनेपछि आधा त त्यही भित्र रहेछ त।
यसलाई रोक्ने गरी निवारण गर्नु पर्यो भ्रष्टाचार। सभापतिज्यू, धन्यवाद।
मान्य सभापति महोदय, समयका लागि धन्यवाद। मैले धेरै कुरा निवेदन गर्नु छैन। म केही दिनदेखि लगातार यो गरिमामय सम्मानित समितिको बैठकमा उपस्थित भएको छु र मान्य सदस्यहरूका अत्यन्त महत्त्वपूर्ण विचारहरू गम्भीरतापूर्वक मैले सुन्ने अवसर प्राप्त गरेको छु। यो सम्मानित समितिमा अत्यन्त गम्भीर, गहनतम र महत्त्वपूर्ण विमर्शहरू, छलफलहरू, विचारहरूको प्रस्तुति भएको छ भन्ने पनि मलाई लागिरहेको छ। मेरो निवेदन के मात्रै छ भने यो प्रस्तावित विधेयकमा सरकारले विधेयक प्रस्तुत गर्यो। सरकारले विधेयक प्रस्तुत गरिसकेपछि सम्मानित सदनमा, सभामा यसका बारेमा छलफल भयो। राष्ट्रिय सभामा छलफल भएर निष्कर्षमा पुगेर यो सम्मानित प्रतिनिधि सभामा प्रस्तुत भएर त्यहाँको प्रक्रिया पनि अवलम्बन गरेर मान्य सदस्य साथीहरूको संशोधन समेत प्रस्तुत भएर छलफलका लागि यो सम्मानित समितिमा पुगेको अवस्था छ। र पछिल्ला दिनहरूमा यसमा संशोधनकर्ता मान्यजीहरूले पनि धारणाहरू राखिसक्नु भएपछि मलाई के लाग्छ भने विषयवस्तुहरू, छलफलका विषयवस्तुहरू पहिचान भइसकेका छन्। मूलत जस्तो उदाहरणका लागि अख्तियार दुरुपयोग अनुसन्धान आयोगको क्षेत्र विस्तार गर्ने कि नगर्ने भन्ने एउटा विषय पहिचान भएको छ। निजी क्षेत्रतर्फ पनि जाने कि नजाने, अहिले भएकोलाई कायम राख्ने या यसको क्षेत्र विस्तार गरेर जाने भन्ने एउटा छलफलको विषय पहिचान भएको मैले पाएको छु। अर्को जस्तो उजुरीकर्ताको पहिचान हुनुपर्ने कि नपर्ने, उजुरीकर्ताको पहिचान बिना अनुसन्धान गर्ने कि उजुरीकर्ताले शनाखत गर्ने आफ्नो पहिचान दिने विषय पहिचान भएको छ छलफलका लागि। हदम्यादको सवाल बडो गम्भीरतापूर्वक उठेको छ। हदम्याद कति राख्ने भन्ने विषय उठेको छ। यो स्वार्थ बाँधिएको विषय के हो, कन्फ्लिक्ट अफ इन्ट्रेस्ट के हो, यसलाई पनि परिभाषित गर्नुपर्छ भन्ने कुरा उठेको छ। कुनै निर्णय गरेर अख्तियारको दुरुपयोग हुन्छ भने कामै नगरिकन बस्दाखेरि त्यसले राज्यलाई नोक्सान भयो अथवा कुनै संस्थालाई नोक्सान भयो भने निर्णय नगर्ने पदाधिकारीका माथि के हुन्छ भन्ने विषय पनि पहिचान भएको छ। अनुचित कार्य भनेको के हो र कसले हेर्ने भन्ने बारेमा पनि छलफल भएको छ। भर्खरै सतर्कता केन्द्रबाट आउनुभएको पदाधिकारीले पनि विषयवस्तुलाई गम्भीरतापूर्वक राख्नुभएको छ। अहिलेको प्रचलित संविधानभन्दा पहिलेको संवैधानिक व्यवस्थामा अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई मूलत दुईटा जिम्मेवारी दिएको थियो। सार्वजनिक पद धारण गरेको कुनै व्यक्तिले भ्रष्टाचार वा के अरे अख्तियारको दुरुपयोग गरी भ्रष्टाचार वा अनुचित कार्य गरेमा भनेर अख्तियारको क्षेत्राधिकारभित्र राखिएको थियो। एउटा भ्रष्टाचारको विषय, अर्को अनुचित कार्यको विषय। अहिलेको प्रचलित संविधानमा त्यसलाई अलिकता परिवर्तन गरेर भ्रष्टाचार भएको अवस्थामा भनेर क्षेत्राधिकारमा भ्रष्टाचार राखियो र अनुचित कार्य अहिले संविधानको व्यवस्थामा नभए हुनाले त्यो अनुचित कार्य कसले हेर्ने त भन्ने विषय पनि प्रखर रूपले उठिराखेको छ र त्यो पनि छलफलका लागि पहिचान भएको विषय हो भन्ने मलाई लागिराखेको छ। अनुसन्धानका लागि छुट्टै सेवा गठन गर्नुपर्छ कि भन्ने प्रश्न पनि उठेको छ। नीतिगत विषयहरू के हुन् र नीतिगत भ्रष्टाचार भनेको के हो भन्ने कुरालाई पनि परिभाषित गर्नुपर्छ र त्यसका बारेमा पनि एउटा निष्कर्षमा पुग्नुपर्छ भनेर उठेको छ। मैले सबै विषय अनुरोध गरिनँ, तर मूलत उठेका केही महत्त्वपूर्ण विषयहरू यी पहिचान भएका छन्। मेरो आग्रह के हो भने अब यी विषयहरू पहिचान भइसकेपछि अब सम्मानित समितिले चाँडोभन्दा चाँडो यी विषयहरूका बारेमा दफावार छलफलमा गएर यी विषयहरू जुन जुन दफासँग सम्बन्धित छन् त्यो दफामा निर्णय गरेर निष्कर्षमा पुगेर अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। त्यसो भएको हुनाले आज म के मात्रै निवेदन गर्न चाहन्छु भने यो भ्रष्टाचार सम्बन्धी जुन ऐन छ, भ्रष्टाचार नियन्त्रण सम्बन्धी, यसको अत्यन्त ज्यादा महत्त्व छ। यो अत्यन्त गम्भीर विषय हो, यो संवेदनशील विषय हो र यसलाई चाहिँ त चाँडोभन्दा चाँडो सम्मानित समितिबाट यो पारित होस् र चाँडोभन्दा चाँडो सभाबाट पनि यो पारित भएर लागू गर्न सकियोस् भन्ने।